बालेन नेतृत्वको सरकारले लोकसेवा आयोगको नियमित पदपूर्ति रोक्ने निर्णय गरेसँगै यसको सर्वत्र विरोध भएको छ। केहीले भने सरकारले कर्मचारीको संख्या कटौती गरेर आर्थिक भार कम गर्न खोजेको भन्दै समर्थन गरे पनि लोकसेवाको तयारी गरिरहेका विद्यार्थीसहित विभिन्न पेसा व्यवसायमा संलग्नहरूले यसको चर्को विरोध गरिरहेका छन्। नेपाल विद्यार्थी संगठन अखिल क्रान्तिकारीले लोकसेवा आयोगमाथि सरकारले हुकुमी शैलीमा नियन्त्रण गरेर लाखौं युवा विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको आरोप लगाएको छ। राष्ट्र सेवामा समर्पित हुने अपेक्षासहित लोकसेवा तयारी गरिरहेका युवाहरूलाई सरकारले वैदेशिक रोजगारीमा जान बाध्य पार्ने खालको निर्णय गरेको भन्दै भर्त्सना समेत गरिसकेका छन्। यता लोकसेवा तयारी गरिरहेका विद्यार्थीहरूले सरकारको निर्णय गलत नियतले भएकाले तत्काल सच्याउन माग गरेका छन्। देशमै केही गर्छु भन्ने विद्यार्थीहरूलाई सरकारले विदेश जाने ढोका खुल्ला गरिदिएको भन्दै आफूहरूको भविष्यमाथि खेलवाड नगर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
यो गर्न त नपर्ने हो, किनकि हामी देशमै गर्ने केही गर्ने भन्ने सोचेको मान्छेलाई यस्तो रोकिदियो भने त हामीलाई गाह्रो हुन्छ नि त। हामी पढ्ने स्टुडेन्ट लोकसेवाको तयारी गरौँ भनेको गर्नै पाइरहेन। अरू त्यसमाथि सरकारले यस्तो गर्यो भने त हामी स्टुडेन्टहरूलाई कति गाह्रो हुन्छ, बुझिदिनु पर्यो। झन् विदेश जानुपर्ने गरायो हामी बाध्यताले, अब त झन् बाध्यताले जानुपर्ने भयो। देशमै गर्छु भन्ने मान्छेलाई नि विदेश पठाउन खोजिरहेछ, हामी के गर्नु?
अब त लोकसेवा गरेर देशमै केही गरौँ, राम्रो पैसा कमाऊँ भनेर, देशमै केही गरौँ भनेर अब गर्ने हो। तर अब सबैले विदेश नै धेरै गरेर जानुपर्छ। झन् गाह्रो भयो अब।
बन्द गर्नु पर्यो, त्यो त हाम्रो भविष्यको लागि त्यो लोकसेवा आयोग हो, अनि त्यो त हाम्रो चाहियो नि, बन्द गर्नु पर्दैन त्यो।
लोकसेवा चाहिँ नबन्द गर्नुपर्ने हो। लोकसेवाले गर्दा अब देश पनि विकास हुने कारण पनि लोकसेवाले नै हो होइन, अब त्यो पनि हो।
एउटा रोजगारीको भाँडो त्यही थियो। अब सरकारी काम गर्नको लागि धेरैले मिहिनेत गरेका हुन्छन्, बन्द गरेपछि त के भन्नु अब।
रोजगारी लोकसेवामा।
एउटा भाँडो त्यही थियो अब। हजुर।
पछिल्लो तथ्याङ्क अनुसार हरेक वर्ष 5 देखि 6 लाखको संख्यामा परीक्षार्थीहरूले लोकसेवाको परीक्षा दिने गरेका छन्। साउन 4 गतेको मुख्य सचिव स्तरीय बैठकको निर्णयले चालु आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको स्वीकृति बिना स्थायी पदपूर्ति नगर्न निर्देशन जारी गरेको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजाल, काठमाडौँ।